हेर्नुहोस्, फाइनली सिम्बल तरुल। तपाईँ एउटै सिम्बल तरुल, यो चाहिँ एउटै चाहिँ 5 केजी 10 केजीको इलाममा मात्रै हुँदैन, झापामा मात्रै हुँदैन, हाम्रो घरको छेउछेउमा नि यस्तो हुन्छ।
ल उखालौँ त। एउटा 5 केजी छ, 5 केजी अहिले रोपेको।
तर मैले रोपेँ, यता सुन, मैले रोपेको यो
छिटो न यो चाहिँ
सकेन क्या टाढो।
एकजना सक्दैन। ओख्रो ओख्रो खोइ हो या त छैन त।
यहाँ कस्तो छैन हौ, पल्टाउनु पर्छ नि त।
खोइ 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 खोइ, आहो,
यो चाहिँ के हो? यो चाहिँ के हो? यो चाहिँ के हो?
तर सानो रहेछ यो चाहिँ अलिक।
यो चाहिँ कहाँ?
यो चाहिँ म यतिकैले देखेको जत्रो मात्रै रहेछ, नलाई खिच।
जाँड पकाउनु होला नि।
ल
दर्शकबिन, सिम्बल तरुल यत्रो ठुल्ठुलो फलेको देख्नु भएको छ र यो कसरी फल्छ, कसरी फलाउने भन्ने आज हामी यो भिडियोमा जानकारी गराउनेछौँ। नागिनी बसेछ हौ,
ले फलाइ यो हो त, थोरै फलाएको हो त। यो के हो यो?
के हो यो? सिम्बल तरुल होइन, के हो यो? सिम्बल तरुलको खेतीमा करोडौँ डुबाउँछ पर इलाम हौ, पर इलाममा भाइरल भएको थियो नि एकचोटि सिम्बल तरुल।
बिलाममा। ए अर्को ए जाँठ, यो सर्प पनि आयो।
खोइ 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 खोइ, सर्पै हो।
ए ए हो सर्पै।
राम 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 राम, सधैँको सर्पै बच्चा पो रहेछ त।
बच्चा हो यो। यसलाई टपु भन्छ क्या।
निकाल्नु त यहाँ, यहाँ निकाल्नु।
यसले त ऊ खान्छ नि, यसले खायो भने त मान्छे मऱ्यो नि, मर्छ बाँचेन यसले कताबाट खायो भने थाहै हुँदैन अरे।
मर्दैन होला हौ,
अनि ए अनि के हो त नि यो सर्प न झर।
सर्पै हो। ए एकछिन है,
यसले खायो भने त चाखबाट खाएँ टाउकोबाट खाएँ भन्छ अरे क्या, मरिन्छ त यसले टोक्यो।
मरिन्छ यो। ए छोड्दैन, सिङ्काले नखोज्नु नखोज्नु न,
यसले ए साह्रो ए साह्रो विषालो भन्छ अरे। भित्र गयो सर्पै हो क्या।
होइन सर्प होइन होला हौ। ल
सर्पै हो।
टपु क्या, टपु भन्छ नि यसलाई। यो ठुल्ठुलो हुन्छ, यो औँला जत्रो हुन्छ।
यो ठुलै हुन्छ, बच्चा हो।
यो बच्चा, यो चाहिँ बच्चा।
यो उ त्योले भयो, उ त्योले आउँछ।
एकछिन म नजिकबाट खिच्छु त, एकछिन छोड्नु छोड्नु त, नजिकबाट खिच्छु।
एकदम एकदम खतरा हो यो, एकदम खतरा हो यो।
ठोक्ने बित्तिकै मरिन्छ यसले।
ठुङ्नु होइन, यो लामखुट्टे जस्तो खान्छ क्या।
ठुलो हुन्छ, कत्रो हुन्छ यो सर्प?
यो औँला जत्रो हुन्छ क्या।
बच्चा हो, सर्पको बच्चा।
यो बच्चा, यो चाहिँ सर्पको यो टपुको बच्चा।
ए
त्यस्तै सुबी सर्पको बच्चा।
यसले टोक्यो।
सर्पको बच्चा आइज त हेर।
खालो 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 सर्प होइन, तरुल, तरुल हौ।
सर्प सर्प तरुल हो।
ए के को सर्प हुन्छ? तरुल देख्नु भएन?
ए
यो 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 के हो यो? यो
आमामामामा, राम राम राम, लु हेर्नु।
खुकुरी चाहिन्छ, खुकुरी।
योभन्दा लामो।
अस्ति अनि सिम्बल तरुलको भाइरल बनाएको थियो त।
चिबल तर्फको है, कति धेरै फलेको नि।
दह्रो फलाएर छ छैन।
सिम्बल तरुल, सिम्बल तरुल।
ल
दर्शकबिन, आज हामी सिम्बल तरुल, तपाईँलाई सिम्बल तरुल कसलाई थाहा छ? सिम्बल तरुल खन्दैछौँ आज चाहिँ। यति धेरै सिम्बल तरुल छ यहाँ, फलेको छ लुगा?
फलेको रहेछ हौ, अलिअलि रहेछ, फलेको रहेछ।
फलेको छ।
यतिको फलेको भन्नुपर्छ।
यो बोटहरू हो।
यो बोट हो, यसको त यो बोट हो।
ए कत्रो कत्रो बोट हुँदछ सिम्बल तरुलको?
यो चाहिँ यहाँ चाहिँ निकै हाइट जाँदो रहेछ, हाम्रो पाहाडतिर अलिक कम जान्छ, अहिले यहाँ चाहिँ हाइटै जाँदो रहेछ।
ए लुगा लु खन्नु त, यहाँ कत्रो कत्रो निकाल्नुहुन्छ आज हेरौँ।
ए ल ल ल ल, म खन्नु सुरु गरेँ है त,
सबै खन्नु यो तिनवटा बोट। आज चाहिँ सिम्बल तरुल कस्तो छ भनेर हामीले हेरौँ है त। अब सिम्बल तरुल खन्दै हुन्छ। सिम्बल तरुलको खेती गर्छ नि त देवेन्द्र लिम्बूले, त्यो कारणले सिम्बल तरुल खनेर अर्ग्यानिक रक्सी पनि बनाएर बेच्छ भनेर चाहिँ यहाँनिर चाहिँ भन्छन्।
खन्दैछु म।
पहिलोचोटि सिम्बल तरुल रोपेको हो हामीले।
एउटा आइसक्यो, सिमटहरू खन्नु लागेँ। अब मैले सिमटहरू निकाल्छु, निकाल्दैछु। ल ल, ए एउटा सानो त निक्लिहाल्यो है, आइसक्यो है। कत्रो रहेछ हौ।
आमामामा, कत्रो हो नि,
हो सिमलहरू पनि यस्तो हुन्छ त, राम्रो राम्रो फलेछ, तर फलेको छ, कता अल्छ हौ। अहो ल, यो सानो सानो यो बच्चाहरू पनि रहेछ। ए ल, अर्कोमा आयो, अर्को ल, अर्कोमा आयो है।
आमामामा, कत्रो कत्रो हो नि यो।
यो होइन डह्रो फलेको छ, तपाईँको बारीमा डह्रो फलेको छ। ल
यो चाहिँ कत्रो, लु काट्नु काट्नु काट्नु,
यो काट्यो है, एउटा चाहिँ एउटा काट्यो। ल म खन्दैछु है।
पर मसिनो निकाल्नु।
पख्नु मसिनो होइन, यहाँ खन् मेलेले लानुपर्छ क्या, बिग्रिन्छ क्या, बिग्रिन्छ क्या, मेलेले लानुपर्छ।
ए सबै काटिसक्नुभयो।
अनि बिग्रिन्छ, मेलेले लानु, यहाँ खोज्दै जाउँ न। ए यहाँ रहेछ।
राम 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 राम, देखाउनु त आमा, कत्रो कत्रो हौ।
ए ल ल, एउटा हेर, यता मेलेले खन्नुपर्छ क्या, भाँचिन्छ क्या, बिग्रिन्छ नि त। ल यहाँ रहेछ, काटिएको काटिएको नि कोदालोले काटिएको।
राम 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 राम, खोइ देखाउनु त।
खै मैले पनि लानुपर्ने भयो है। म यत्रो खन्नु सकाएपछि लानु परेन। ल यहाँ चाहिँ रहेछ हौ, सानो बच्चा रहेछ यो।
ए त्यो छ।
ओ ल त कोदालोले काट्यो फेरि, यो चट्टै काटिहाल्यो। ल यहाँ रहेछ।
अब मलाई देखाउनु त, देखाउनु देखाउनु।
ल ल हत्तेरी।
खै खै राम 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 राम।
ए सक्दिनँ म त बोक्नु।
होइन कति केजी रहेछ?
के कति केजी? यो 30 केजी होला हो, 30 केजी होला।
ल अचम्मै अचम्मै पो भन्छ त हौ।
यो 30 केजी होला हौ।
कता कता फलेको छ हौ?
ए ल ए त्यो पाँचवटा 30 केजी होला है।
खन्नु खन्नु अझ अरू खन्नु त सर्प जस्तो नि हेर्नु त, कि देउता हौ?
ए अँ सर्व जस्तो यो छ म तरुल हेर्नु। देउता होइन, देउता के को देउता हुन्छ हौ सिमल।
कस्तो खालको बिस्तारै निकाल्नु है, यो देउतालाई सलक्क निकाल्नु। सिम्बल तरुलको खेती गर्छु भनेर चाहिँ इलाममा चाहिँ पुरा भ्रष्टाचार गर्यो।
ल
यहाँ हेर्नु त हाम्रो घर छेउमा मुला सिम्बल तरुल खानु नसक्ने गरी फल्छ होइन, एउटा एउटा बोटमा।
फल्छ त नि, हेर्नु त यहाँ। अब यो यहाँ निकाल्नु पो गाह्रो छ, कति गाह्रो छ यहाँ निकाल्नु।
अनि सिम्बल तरुलको खेतीमा करोडौँ डुबाउँछ पर इलाम हौ पर।
खाला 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 सब नगर नगर नभाँच्न,
पिङ खेला, पिङ खेला खेला त यो लड्छै लड्दैन।
सबै नभाँचै अप्ठ्यारो हुन्छ खन्नुलाई।
अर्को सर्प, अर्को लास्टाको सर्प देख।
ल
दिदी अघि होइन यत्रो लामो सर्प भेटेको।
किन हौ अहिले हतार भएको के? ए छैन, यो उनीहरूले कहाँ म अघि पर
अङ्कल हामी दुईटा सर्प भेटेको नि।
सिमाला चाहिँ झिक्नु न,
निकाल्दैछु, आउँदैछ आउँदैछ।
एउटा सिमाला झिक्नु भने सिम्बल तरुल, यो सिम्बल तरुल चाहिँ आज नबेचौँ बजारमा, नजानु बजारतिर।
नजानु आज कता जानु त?
उसिएर खाने सिम्बल तरुल त्यो सिमाला भेट्यो भने एकैबाजी 4 लाखको सिमाला।
के हो सिमाला?
सिमाला भनेको 10 लाख।
कतिको खोला, कतिको खोला रहेछ है। ऊ त्यसरी होइन,
कसरी
उखाल्न यहाँ पक्रेको जरामा पक्रेर हौ अनि
होइन, यहाँ जरामा पऱ्यो पहिला। हेलो गाइस, ल हेर्नुहोस् फाइनली सिम्बल तरुल तपाईँ एउटै आहो
यो चाहिँ के हो? यो चाहिँ के हो? यो
तर सानो
यो बोटमा यत्रो फल्यो सिम्बल तरुल हो किन भन त?
ठुलो त्यो त जरा मात्रै छ
या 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 यो चाहिँ भएको
बाबा छैन।
खुकुरीले काट्नु ढ्याङ्ग्रे भाँचिन्छ।
होइन, हातले भनिन्छ यो।
तर खुकुरी चाहिँ कहाँ राख्यो फेरि पुरिन्छ खुकुरी।
त्यो पल्लो घरको केटा खेम दाजुले मेसेज गर्नुभयो
आइला ऊ भयो, कहाँ भएको?
धेरै माथि भाँच्नु भयो क्या, धेरै माथि माथि
हुन्छ यति गर्दा
सबै उखुल्नु हुनु।
म त यसले पनि भएको थियो।
सबै खेल्ने ल हुन्छ
आछि।
कहाँ हुन्छ हौ? तरुलले जम्मै मिल्काएर हुन्छ।
अनि यहाँ त डर,
हुन्छ बिरुवा
रोप्ने बिरुवा नि हो नि। ल
अहिले नि गाडी राख्दा नि हुन्छ, टुङ्गा टुङ्गा बनाएर।
अहिले हुँदैन। ओ नभाँच्नु त्यसरी, यो फुटेपछि सुक्छ क्या, मिलाएर काट्नुपर्छ क्या।
खुकुरीले काट्नु पर्छ काका,
हो
यहीँ थुपारेर राख्नु न।
यो त
अब उखुल्ने कि भएन? उखुल्नु हो
होइन, उख्यो उख्यो सको सको सबै
सबै।
यहाँ छ बाबा।
सबै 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 सबै।
सुन
ओ पछि राख्ने भन्ने छ एउटा त
ए त्यस्तो मलाई पछि के राख्नु
माघे सङ्क्रान्तिलाई हौ,
पछि त मिठो पो हुन्छ त उयो।
हो, त्यसो राख्नु त हो।
बसोस् न हौ। आयो है, आयो आयो आयो।
उक्लो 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 खोइ त यहाँ त केही रहेछ, खोइ त यहाँ त खोइ हो, यी यहाँ त अर्को यता
ए ला ए यहाँ रहेछ नि त, यसमा रहेछ, यहाँ पो रहेछ त।
हेपेको
ल कुहिएछ रहेछ,
हो
खोला यो त रहेछ, यो कुहिएको हो, कुहिएको ऊ होइन।
बोट काटेको छ नि त।
बोट काटेर
धन्यवाद हाम्रो सिम्बल तरुल यी हेर्नुहोस्। ल
लिएर आइहाल्छु
अनि
ल हामी होइन यसो बाहिरदेखि यसो लाऊँ न, बोकेर यसरी बोकेर लैजाउँ
बाहिर बाहिर न सर, यहाँ एकचोटि पनि जाने नि त्यसरी बोरामा लगायो भने कहाँ जान्छ हौ?
जान्छ गइहाल्छ नि, कसरी सकिँदैन हौ यो।
सकिँदैन होला हौ।
कति 100 केजी त छैन होला नि त।
40 केजी भन्दा माथि, 40 केजी भन्दा माथि एउटै 5 केजीको छ।
पल्लोपट्टि र वल्लोपट्टि बोक्नुपर्छ नि।
बाबा यो
त्यो
यसको रक्सी चाहिँ कसरी बोतल गरे?
3 200
दिदी
500 रुपियाँ बोतल,
200।
उता दिदी हिँड्दैछ नि।
200 रुपियाँ बोतल। रक्सी पारेर बेचेर एउटा घर बनाउनु के हो लुगा?
हजुर
रक्सी पारेर बेचेर एउटा घर बनाउनु के हो यो?
म बेचिदिन्छु नि त।
घर नभएको बेला।
डिबिएम 26।
ल ल बोक्नु
चुप त डिबिएम होइन।
के त आउनु है,
हो डिबिएम कै हो।
पख्नु है,
ल बोक्नु त बिस्तारै है।
पख्नु भने अठाएको छैन मैले।
ल यस्तो एकछिन है, लु हेर्नु लु हाम्रो सिम्बल तरुल, सिम्बल तरुल, सिम्बल तरुल ऐसे होता है तुम लोग में।
है
सिम्बल तरुल क्या बोलते हैं इसको? हाँ
मालुम है
ये मालूम है?
उधर नहीं होता है, उधर खेती नहीं करता है।
उधर नहीं होता है। ओ यता हेर, अझ यता यता बस त, त्यहाँ माथि होइन, यता यहीँ राखौँ, यहीँ।
आमा यहाँ पनि।
ल ल हेर्नुहोस् सिम्बल तरुल।
म त गलेँ है।
ल कति छ यहाँ, कति केजी छ लगभग?
130 जति होला।
130 केजी। कसरी छ बजारमा?
बजारमा 80 रुपियाँ।
80 रुपियाँ केजी होइन? अब हामीले जाँड पकाएर रक्सी पार्दाखेरि कति बोतल निस्किन्छ?
200। यसको हाम्रो 3 बान हुन्छ।
तिन बानमा कति बोतल?
3 बानमा 32 बोतल आउँछ, 6000को आउँछ।
16 16 32, 6000को। ल होइन हौ, तिन बानको त एक बानको 16 बोतल कि 10 बोतल हुन्छ?
16 बोतल
तिन बानको त 16 तिहा पो हुन्छ त हौ।
त्यही त होइन, 148 बोतल आएन, 48 भने 200ले हिसाब गर्नु न, 8000 जति हुने रहेछ मोटामोटी।
ल हेर्नुहोस्, ल दुईवटा बोटमा 8000 फल्यो।
8000को रक्सी
अब खेती चाहिँ अब झापा र इलाममा गरेको थिएँ, करोडौँको घोटाला भएको थियो, तर तिनै बोटमा यति फल्दो रहेछ र करोडौँ चाहिँ त्यहाँ झ्याम्मै पार्यो भनेर भाइरल भएको थियो। तर यी हाम्रो आफ्नो घरमा खाने चिज अझै कतिवटा बोट छ होइन, कतिवटा बोट रोप्यौँ र सिम्बल तरुल पनि यत्रो हुँदो रहेछ भन्ने कुरो बुझियो होइन।
बाँकी छ खानु। तर
फाइनल यही त हो नि। सिम्बल तरुल चाहिँ यति ठुलो फसीमा भएछ है। सिम्बल तरुल एक फसी भएछ।
एक कोसी
अब यसको के हुन्छ? रक्सी, जाँड अनि रक्सी होइन।
रक्सी रक्सी जाँड, पहिले जाँड, पहिले जाँड पछि रक्सी मिल्छ।
ल यसको चाहिँ कस्तो हुन्छ? त्यो त्यतिकै खानु नि मिल्छ खानु त, खै त अनि हत तेरिका।